यतै घर हो जाजरकोट। यहाँ बस्नुहुन्छ कि?
सर लागेको बस्नुहुन्छ अरे, अनि यहाँ सेवा राम्रो छ भनेर।
ठिक छ म्याम, अब यहाँ हामी चाहिँ आयुर्वेदिकमा पहिलोचोटि जोड्यौँ। धेरै नै राम्रो प्रभावकारी पायौँ। विशेष गरेर यो हस्पिटल एउटा सफा सुन्दर र एउटा रमणीय वातावरण भए पायौँ होइन। यहाँ डाक्टर साहब लगायत यहाँको चाहिँ प्रशासनको टिमहरूको बोली वचन, आफ्नो सेवाग्राहीसँग गर्ने प्रस्तुतिहरू धेरै राम्रो छ। केही केही कुराहरू अलिअलि कमी कमजोरी पनि पाएँ। सबै मेडिसिनहरू यहाँ उपलब्ध नहुने, जस्तै हामीले यहाँ क्याबिन लिएर बसेका छौँ, यसो भिजिटरहरू आउँछ, बस्ने कुर्सीहरू अलिकति नभएको होइन, त्यो कुराहरू लगायत अरू त सबै कुरोहरू राम्रै छ। अब यही अनुसार हामी अलिकति यसलाई प्रचार प्रसार गर्ने क्रममा हामी लाग्छौँ।
Thank you.
केन्द्रमा कार्यरत हुनुहुन्छ प्रहरी उपरीक्षक।
अब यो चाहिँ यहाँ चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यो आयुर्वेदिकबाट अरूभन्दा पनि
धेरै डराइराख्नु भएको थियो, केही हुन्न तपाईँलाई भनेर।
डर चाहिँ लागिरहेको थियो। यहाँ राम्रो रहेछ, जो सब पेन पनि छैन, अब सेवा सुविधा पनि राम्रो भएर
पेन त छैन नि अहिले,
सबै राम्रो लाग्यो।
बिरामीहरूलाई सबलाई
खाना कहाँबाट दिन्छ?
खाना क्यान्टिन रहेछ, खाना पनि बिरामीलाई चाहिँ फ्रीमा रहेछ, बिहान र
खाना यहाँ क्यान्टिन छ, क्यान्टिन।
बिरामीलाई 10 दिनसम्म बिहान र बेलुका एक छाक चाहिँ।
बेलुका पैसा ट्रिटमेन्टहरू उहाँहरू हाम्रो बहिनीहरू सबैको सबै चिज राम्रो छ, व्यवहार पनि राम्रो छ, खुसी लाग्यो, राम्रो छ।
Very good.
सरकारी हस्पिटलमा यतिको हुन्न कि अलिक डर।
त्यही त, सबै त सरकारी स्टाफ नै हुनुहुँदो रहेछ होइन?
म सरकारी स्टाफ हो, म राष्ट्रिय सतर्कता केन्द्रमा काम गर्छु।
त्यही थाहा भयो। ल राम्रो भयो, ल एकदम खुसी लाग्यो है त।
ल स्वास्थ्य लाभ गर्नुहोस्।
सर आफ्नो बिरामी हो? नमस्ते, यहाँ भर्ना हुनुभएको छ, के भएको उपचार?
म भर्ना भइरहेको छु। मेरो चाहिँ यो उपचार त राम्रै छ, एउटा अर्को चाहिँ अलिक चस्सके घोचेर झमझम गर्ने, अनि यो देखेर यस्तो उक्लिँदाखेरि यो चाहिँ अलिकति नथामे नथामे जस्तो हुन्छ।
ल ल ल ल जस्तो भएको।
कति दिन भयो?
म 5 दिन भयो आज, 23 गतेदेखि आएको।
तपाईँको घर कहाँ?
मेरो मूलपानी।
अनि अहिले अलिक बेटर फिल भएको छ कि के छ?
अलिकति हल्का चाहिँ रिलिफ भएको हो कि जस्तो भएछ। अझ कोर्स पुगेको छैन मेरो।
के के गर्नुभयो उपचार?
अब एउटा चाहिँ त्यो थेरापी गरेँ, अनि अर्को त्यो सियो लगाउने के भन्छ अकुपङ्चर गरेँ, अनि पञ्चकर्म गर्दैछु।
एक्युपङ्क्चर। अनि उहाँको स्लिप डिस्कहरू हो कि भनेर के गर्यो, एक्सरेहरू गरेर हेऱ्यो?
अब मैले त थाहा भएन, त्यो त डक्टरलाई नै अब कन्सल्टेन्टलाई होइन,
एउटा पछाडिको चाहिँ एक्सरे गरेको छ, त्यहाँ चाहिँ डाक्टर साहबले के भन्नुभएको छ भने तपाईँको अलिकति खिएको छ, अब समस्या त पुरै चाहिँ त अलिक ठिक नहोला, तर धेरै सुधार चाहिँ हुन्छ भन्नुभएको छ।
मलाई त प्रत्येक पेसेन्टको थाहा नहुने।
तपाईँलाई यहाँको उपचार कस्तो लागिरहेको छ त्यो पनि यसो।
अनि म एउटा हजुरलाई रिक्वेस्ट के गर्छु भने यहाँ सबैले मिल्दैन भनेको कुरो चाहिँ म भन्छु, मिल्छ भनेको कुरो सरहरूले भनिहाल्नुहुन्छ।
भन्नु भन्नु
यसको अलिकति प्रचार प्रसार चाहिँ हुनु पर्यो।
अस्पतालको मैले पनि त्यही भने
यो त हाम्रै यो मिल्ने कुरै रहेछ
अब कतिपय मान्छेहरू प्राकृतिक उपचार गर्ने भनेर इन्डियाहरू गइरहेका छन्।
हो नि,
यो एउटा पुल्चोकमा पनि एउटा हिम्सको शाखा रहेछ, मान्छेहरू त्यहाँ जान्छन्, तर हामीले आफ्नोलाई गर्नु पर्यो।
मैले पनि त्यही भने। त्यसैले यहाँ नेताहरू यस्तो यस्तो राखे, अलिक प्रचार गर्नु पऱ्यो नि आफ्नो काम है।
सरकारले गर्नु पर्यो। गजब।
ल तपाईँको कुरालाई हामी अगाडि बढाउँछौँ।
Thank you.